नमस्कार, बुद्ध दर्शन न्युजमा हार्दिक स्वागत छ। म चन्दा गुरुङ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो बुद्ध दर्शन टेलिभिजन। बुद्ध दर्शन न्युजको सुरुमा हेडलाइन्स। तिहारको तेस्रो दिन लक्ष्मी पूजा साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइयो। बुधबारबाट देशभर देउसी भैलोको भाका गुन्जिँदै। तिहारको अवसरमा बुधबार देशभरका बजारमा किनमेलका लागि सर्वसाधारणहरूको घुइँचो, कृत्रिम मालाको व्यापार घट्यो। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्ती बुधबार देशैभर मनाइयो। देशैभरका संघ संस्थाले गरे महाकवि देवकोटाको स्मृति कार्यक्रम। तिहारमा देउसी भैलो मनोरञ्जनात्मक कुनै पनि कार्यक्रम गर्दा राति 9 बजेपछि नगर्न जिल्ला प्रशासन कार्यालय नवलपुरको निर्देशन। पड्का प्रज्वलन पदार्थ नल्याउन नपड्काउन सम्पूर्ण नगरवासीमा अनुरोध। अब समाचार विस्तारमा। प्रेस युनियन जिल्ला कार्य समिति नवलपुरको आयोजनामा बुधबार नेपालीहरूको महान पर्वहरूको शुभकामना तथा चियापान कार्यक्रम कावासोतीमा सम्पन्न भएको छ। कावासोती नगरपालिका 8 मनोकामना आमा समूहको सभाहलमा एक औपचारिक कार्यक्रमको आयोजना गरी शुभकामना आदान प्रदान गरेको हो। नेपाली कांग्रेसका नेता एवं सांसद विष्णु कार्कीको प्रमुख आतिथ्यता रहेको कार्यक्रममा प्रेस अर्थात् पत्रकारहरू सदैव निष्पक्ष भएर लाग्नुपर्ने कार्यक्रममा बोल्ने वक्ताहरूले जोड दिएका थिए। प्रेस युनियन नवलपुरका अध्यक्ष वीरेन्द्र पराजुलीको अध्यक्षता रहेको कार्यक्रममा नेपाल पत्रकार महासंघ नवलपरासीका अध्यक्ष होमराज राणाभाट, प्रेस सेन्टर नवलपुरका अध्यक्ष अर्जुन अविरल, प्रेस चौतारीका शालिग्राम कोइराला, सागर पोखरेल, क्रान्तिकारी पत्रकार नवलपुरका रामकुमार श्रेष्ठ लगायतले शुभकामना मन्तव्य राख्नु भएको थियो। तिहारको तेस्रो दिन लक्ष्मी पूजा बेलुका धनकी देवी लक्ष्मी भित्राइने चलन छ। बेलुका लक्ष्मीको पूजा गर्ने, घर सफा राख्ने, रंगीचंगी रंगोली, घरमा दियो बत्ती बालेर उज्यालो बनाएमा लक्ष्मीको वास हुन्छ भन्ने धार्मिक विश्वास पनि रहिआएको छ। यसै अवसरमा बुधबार देशैभरका बजारहरूमा किनमेलका लागि सर्वसाधारणहरूको निकै घुइँचो लागेको थियो। यसैगरी बुधबार बर्दघाट सुस्ता पूर्व नवलपुरमा पनि सर्वसाधारणहरू किनमेलमा व्यस्त भएका थिए। बेलुका धनकी माता लक्ष्मीको पूजा आजका लागि आवश्यक पर्ने दियो, फलफूल, केसरी लगायत घरलाई उज्यालो बनाइराख्ने बत्तीहरूको किनमेल निकै बढेको थियो। यसैगरी भाइटिकाका दिन प्राकृतिक फूल, सयपत्री, मखमलीको अभावमा प्रयोग गरिने कृत्रिम मालाहरूको व्यापार यस वर्ष घटेको व्यापारीहरू बताउँछन्। यस वर्ष धेरैको घर घरमा सयपत्री, मखमली फूलको उत्पादन बढेकाले पनि बजारमा बेच्न राखिएको कृत्रिम फूलका मालाको व्यापार खस्किएको हुन सक्ने व्यापारीहरूको अनुमान छ। बुधबार तिहार पर्वको तेस्रो दिन लक्ष्मी पूजा साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइएको छ। बुधबार बिहानै घर सफा सुग्घर र लेतपोत गरी दीपावली गरेर लक्ष्मीलाई आमन्त्रण गरिन्छ। विशेष गरी घरका झ्याल, ढोका, चौटा, कोठा, सङ्घार, कौसी, अटाली, भर्याङ लगायत स्थानमा सरसफाई गरी दीपावली गरिन्छ।
नेपाली हिन्दूहरूको दोस्रो चाड तिहारको तेस्रो दिन बुधबार गाई तिहार मनाइएको छ। गाई तिहारका दिन बिहानैबाट गाईलाई पूजा आजा गरेर लक्ष्मीको अवतार गौ माताको रूपमा सेवा गरिन्छ। वैदिक सनातन हिन्दू संस्कार अनि सनातन धर्ममा गाईको स्थान एकदमै उच्च छ। हिन्दू धर्मावलम्बीहरूले आमाको स्थानमा अर्थात् मातृ रूपमा हेर्ने गाईका हरेक कुराहरू पूजन योग्य मानिन्छ। कुनै चोखो नितो काम गर्दा गाईको गौत अविशेष सेचन तथा सेवन गरी गर्ने गरिन्छ। प्रारम्भिक नेपाली माटोका घरहरूमा एका बिहानै गाईको गोबर र माटो मिसाएर दैलो चुल्होलाई लिप्ने चलन छ। यसै दिन साँझ विभिन्न रंगहरू प्रयोग गर्दै आँगनमा विभिन्न आकार प्रकारका रंगोली बनाउने चलन पनि छ। गोलो, थेप्चो, चारकुने, त्रिभुजाकार स्वरूपका रंगोली तयार पारिन्छ। अर्कोतर्फ यस दिन राति लक्ष्मी भगवान पृथ्वी लोकमा आउने र आशिष दिएर जाने जनउक्ति पनि छ। त्यसै कारणले आज घर अगाडिको तुलसी मोठ या आँगनीको प्रवेश द्वारमै लक्ष्मीका पाइला रूपी रंगीन डोबहरूका छाप घरका सम्पूर्ण कोठाहरूमा लगिन्छ। यिनै पाइलाका छाप अनुरूप लक्ष्मीको घरमा प्रवेश हुन्छ भन्ने जनविश्वास पनि छ। गाई तिहारकै दिन देउसी भैलो खेल्न सुरु गरिन्छ। बुधबार बिहानैबाट देउसी भैलो खेल्नेहरूको समूह देखिएका थिए। बलि राजाको पालादेखि देउसी भैलो खेल्ने चलन चलेको किंवदन्ती रहेको छ। खास गरी मादल गीत गाएर बजाएर नै बलि राजाको कथा हालेर भट्ट्याउने चलन छ। जसको घरमा देउसी भैलो खेलिन्छ त्यस घरको घरबेटीलाई समृद्धिको आशिष दिने पनि गरिन्छ। तर आधुनिकताको प्रवेशसँगै देउसी भैलो खेल्ने चलनमा पनि फरकपन आएको छ। आजकल विशेष गरी फिल्मी गीत स्पिकर मार्फत गीत बजाएर देउसी भैलो खेल्ने चलन बढेको पाइन्छ, जसले गर्दा देउसी भैलो मौलिकपना हराउँदै गएको सबैले चासो र चिन्ता व्यक्त हुने गरेका छन्। रंगहरू, बत्ती अनि पर्वीय उल्लासले गर्दा आजको दिन सम्पूर्ण ताराहरू आकाशबाट पृथ्वीलोकमा झरेर सबैका आँगनीमा बत्तीका रूपमा बलिरहेका छन् जस्तो लाग्छ।
नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्ती बुधबार स्वदेश र विदेशमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। महाकवि देवकोटाको जन्म विक्रम सम्वत 1966मा कार्तिक कृष्ण औँसी अर्थात् लक्ष्मी पूजाका दिन काठमाडौँको दिल्ली बजारमा भएको थियो। 10 वर्षको उमेरमा कविता लेख्न सुरु गर्नुभएका देवकोटाका थुप्रै महाकाव्य, खण्डकाव्य, निबन्ध, कथा, नाटक, उपन्यास, गीत, समालोचना र फुटकर कविता प्रकाशित छन्। उहाँले नेपाली साहित्यलाई सबैभन्दा बढी कृति दिनुभयो। यी कृतिका माध्यमबाट देवकोटाले नेपाललाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउनुभयो। नेपाली साहित्यमा आधुनिक महाकाव्य लेखनको थालनी गर्नुभएका देवकोटाको मुना मदन खण्डकाव्य नेपाली भाषामा प्रकाशित हालसम्म सबैभन्दा बढी बिकेको पुस्तक हो। नेपाली साहित्यमा स्वच्छन्दतावादी, प्रगतिवादी धाराका प्रवर्धक देवकोटाका रचनामा मानवतावाद, प्रकृति प्रेम र क्रान्तिकारिता झल्कन्छ। उहाँका सिर्जनामा पूर्वीय र पाश्चात्य दर्शनको संयोजन पाइन्छ। बर्दघाट सुस्ता पूर्व जिल्ला प्रशासन कार्यालयले एक सूचना जारी गर्दै शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत जस्ता चाडपर्वमा देउसी भैलो मनोरञ्जनात्मक कुनै पनि कार्यक्रम गर्दा राति 9 बजेपछि नगर्न निर्देशन दिएको छ। साथै पड्का, आतिशबाजी जस्ता प्रज्वलन पदार्थ नल्याउन, नपड्काउन सम्पूर्ण नगरवासी, उद्योगी, व्यापारी, विद्यार्थी, कर्मचारी लगायत सर्वसाधारणलाई अनुरोध गरेको छ। यदि कसैले नियम विपरीत कार्य गरे वा गराएमा प्रचलित कानून अनुसार कारबाही गर्न आफूहरू बाध्य हुने समेत सबैमा आह्वान गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले विकास र आर्थिक समृद्धिको यात्रालाई सफल पार्न दलहरूलाई आग्रह गरेकी छन्। तिहार, नेपाल सम्बत र छठ पर्वको अवसरमा उपराष्ट्रपति, प्रधानमन्त्री, पूर्व प्रधानमन्त्रीहरू, पूर्व सभामुख र प्रमुख चार पार्टीका नेताहरूलाई शीतल निवासमा बोलाएर शुभकामना आदान प्रदान गरेकी छन्। त्यसक्रममा उनले मुलुकको राजनीतिक परिवर्तनमा दलहरूले निर्णायक भूमिका निर्वाह गरेको भन्दै अब देशको विकास र आर्थिक समृद्धिको यात्रालाई सफल पार्न आग्रह गरिन्। साथै आर्थिक विकासको अभियानलाई तीव्रता दिन सरकार र दलहरूलाई आफ्नो सहयोग समेत रहने बताएकी छन्। हामी बुद्ध दर्शन न्युजको अन्त्यमा छौँ। बुद्ध दर्शन न्युजको अन्त्यमा फेरि एकपटक हेडलाइन्स। तिहारको तेस्रो दिन लक्ष्मी पूजा साँझ ऐश्वर्य, धनधान्य र सम्पन्नताकी देवी लक्ष्मीको पूजा आराधना गरी श्रद्धा भक्तिपूर्वक लक्ष्मी पूजा मनाइयो। बुधबारबाट देशभर देउसी भैलोको भाका गुन्जिँदै। तिहारको अवसरमा बुधबार देशभरका बजारमा किनमेलका लागि सर्वसाधारणहरूको घुइँचो, कृत्रिम मालाको व्यापार घट्यो। नेपाली साहित्यका विराट प्रतिभा महाकवि लक्ष्मीप्रसाद देवकोटाको 110औं जन्म जयन्ती बुधबार देशैभर मनाइयो। देशैभरका संघ संस्थाले गरे महाकवि देवकोटाको स्मृति कार्यक्रम। तिहारमा देउसी भैलो मनोरञ्जनात्मक कुनै पनि कार्यक्रम गर्दा राति 9 बजेपछि नगर्न जिल्ला प्रशासन कार्यालय नवलपुरको निर्देशन। पटका प्रज्वलन पदार्थ नल्याउन, नपड्काउन सम्पूर्ण नगरवासीमा अनुरोध। हवस् त बुद्ध दर्शन न्युज अहिलेलाई सकियो। तपाईहरूको गाउँठाउँमा पनि कुनै कार्यक्रमको आयोजना गर्दै हुनुहुन्छ र समाचार मार्फत सार्वजनिक गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ, जसको लागि हाम्रो फोन नम्बर रहेको छ 078 541 132। त्यसैगरी हाम्रो इमेल ठेगाना buddhadarshantv@gmail.com मा पनि सम्पर्क गर्न सक्नुहुनेछ। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान बुद्ध दर्शन टेलिभिजन हेर्दै गर्नुहोला। न्युज डेस्कका सम्पूर्ण युनिटसँगै म चन्दा गुरुङ बिदा हुन्छु। नमस्कार।